आर्थिक मन्दीका कारण भारत सरकारद्वारा अटोमोबाइल उद्योग क्षेत्रलाई सरकारबाट सहुलियत दर लोन प्रदान गरिरहेको छ। यस्तै गरी उत्तर बङ्गालको चिया उद्योगलाई पनि केन्द्र सरकारबाट विशेष सहयोग दिनुपर्ने कालेबुङ माकपा नेता तारा सुन्दासले माग गरेका छन्।
विशेष के भने अहिले घरि यो इलेक्ट्रोनिक मिडियाको जमाना है, अब हाम्रो नेताहरूले के के उल्टापुल्टा बोलिरहेको हुन्छ, जानेर हो नजानेर हो भनिरहेको हुन्छ। त्यसले गर्दा के हुँदैछ भने संसारको दरबारमा हाम्रो जातिको राजनीतिक चेतनाको स्तर देखा पर्दैछ। अन्य जे पाए त्यही बोलिरहेको छ, त्यो कुराको तथ्यै नजानिकन केही नबुझिकन अनप सनप भनिरहेको छ। त्यसले गर्दा चाहिँ के देख्छ भनेदेखिलाई मान्छेले पढेर चाहिँ हामीलाई आकलन गर्छ नि, यो गोर्खाहरू चाहिँ यो पहाडकोहरू चाहिँ केही जान्दैन भन्ने कुरा आउँछ। त्यसले गर्दा म आह्वान गर्छु सम्पूर्ण नेताहरूलाई, तपाईँहरू पढेको हुनुहुन्छ, ज्ञानी गुणी हुनुहुन्छ, तपाईँहरूको एक्सपिरियन्स बेसी छ, तर जे कुरा पनि भन्नुहुन्छ दया गरिकन सत्य कुरा लिएर भन्नुहोस्। अब चिया बगानको अहिले हरेक चिया बगानमा अहिले अवस्था दयनीय अवस्था छ। आज बोनस दिनुपर्छ भनेर लडाइँ गर्दैछ साथीहरू। कसै लडाइँ गर्ने तरिका छ, कसैले कुन प्रकारले लडाइँ गर्दैछ, कसैले कुन प्रकारले गर्दैछ। यसमा त हामीले जे गर्दैछ त्यही गर्नुपर्छ भन्ने काहीँ बाध्यता छैन, लडाइँको त धेरै प्रक्रिया हुन्छ। तर अब अहिले कुरा चाहिँ के हो भनेदेखिलाई केही दुई चारजना साथीहरू बुझेर भन्नुहोस् नबुझेर भन्नुहोस्, लौ चिया बगानको त यो त कुनै के भएको थियो अरे, लौ यस्तो भएको थियो अरे, यो मिनिमम वेज कुनै के भएको थियो अरे, बङ्गाल सरकारले पो गरेन अरे भन्छ। अब छक्क पर्नु। र म उहाँहरूलाई सूचना गर्न चाहन्छु, दया गरिकन पढ्नुहोस् तपाईँहरूले। पश्चिम बङ्गाल सरकारले निकालेको यो अधिनियम सम्पूर्ण क्षेत्रमा कुन कुन क्षेत्रमा कसले के काम गर्नुपर्छ, काम गर्दा कति तलब दिनुपर्छ भन्ने यो क्षेत्रसितै लेखेको कुरा यो निस्किन्छ आदेश। र तपाईँले मजदुरको हितमा बोल्नुभयो भने, आन्दोलन गर्नुभयो भने यही देखाउनुपर्छ। सरकारको तारिक, गजेट नोटिफिकेसन, यो आदेश नम्बर, यो आदेश अनुसार हामीले पाउनुपर्ने तलब यति हो, किन कम्ती पायो, लडाइँ गर्ने प्रक्रिया यो हो नि त है। तर भन्दै थियो मिनिमम वेज छैन, अब आउँदो दिनमा चाहिँ मिनिमम वेज लागू हुन्छ अरे। बडा अचम्म कुरा, मैले बुझेको छुइनँ किन यसो भन्दैछ, जानेर भन्दैछ नजानेर। तर अहिलेको परिस्थितिमा चियाको बजार, चियालाई यति साह्रो अवस्था पारेको छ, चियाको जुन हालत भएको छ र केन्द्र सरकारले पनि चियालाई लिएर कुनै प्रकारको सही मार्गदर्शन गरेकै छैन। किनभनेदेखिलाई चियामा नर्थ बेङ्गाल मात्रै भन्दैछु मैले, अरू ठाउँको भनेको छुइनँ है। नर्थ बेङ्गालमा मात्रै जति चिया बगान छ, यो चिया बगानमा आश्रित मान्छे मजदुरहरू, जसले चिया बगानले मान्छे पालेर राखेको छ भनेदेखिलाई 8,40,000 मान्छे यसमा आश्रित छ नर्थ बेङ्गालभित्र। तर यो चिया बगान सुरु भएको, हाम्रो इलाकामा सुरु भएको 150 वर्ष लागिसक्यो र आजसम्म यो चियालाई लिएर केन्द्र सरकारले नीति निर्धारण गर्नु सकेन, त्यो हो हाम्रो आरोप। तर अर्कोपट्टि तपाईँले हेर्नुहोस्, अटोमोबाइल इन्डस्ट्रीमा जसरी मन्दी आयो, जुन अटोमोबाइल इन्डस्ट्री हप्तामा 5 दिन काम हुन्थ्यो भनेदेखिलाई अब गाडी बिकेन, गाडी बिक्दैन, गाडी नबिकेकोले गर्दा अब यो गाडीको उसलाई चाहिँ उत्पादन चाहिँ हाम्रो कम्ती हुन्छ। उत्पादन कम्ती गर्नुको लागि उनीहरूले के गर्नु थाल्यो भने हप्तामा 2 दिन या 3 दिन मात्रै काम गर्नु थाले, किन उत्पादन छैन, उत्पादन गरेर के गर्नु, बिक्दैन भन्ने कुरा। र जब अटोमोबाइल इन्डस्ट्रीमा यो खालके ह्रास आयो, यो अवस्था आयो, त्यति बेला चाहिँ भारत सरकारको अर्थ मन्त्रालयले 19 तारिक सेप्टेम्बरको दिन दिल्लीमा मिटिङ गरेर भन्यो कि यो गाडीहरूको उद्योग के अरे अटोमोबाइल इन्डस्ट्रीमा यति साह्रो ह्रास आयो, मान्छेले गाडी किन्नु छोड्यो, त्यसले गर्दा ब्याङ्कहरू सबलाई कडाकडी आदेश भयो कि तपाईँहरूले मान्छेलाई गाडी किन्नु लोन देऊ, सस्तो इन्ट्रेस्टमा लोन देऊ, मान्छेले गाडी किन्नुपर्छ। बडा अचम्म कुरा। हाम्रो पार्टी किन यसको विरोध गर्दैछ भने गाडी चाहिँ किन्नु भनेर चाहिँ ब्याङ्कलाई लोन देऊ भन्दैछ, तर चिया बगान आज डुब्दैछ। हाम्रै अगाडि अघि पेसोक चिया बगान बन्द भएको छ, बाया टकबर बन्द भएको छ। यो बन्द भएको चिया बगानहरूलाई चलाउनुको लागि त केन्द्र सरकारले के अहिलेसम्म खुट्टा चारेन त? अन्त कुरा चाहिँ यही हो, रिस आरिस केही पनि होइन।
हामीले अब त पहिलाको जस्तो छैन, अहिले त मजदुरको छोराछोरी पनि पढ्यो, मजदुरको छोराछोरी पनि पढेर अहिले ज्ञानी भएको छ, उनीहरू बुझ्छ के हो नीति, के हो सरकारको नियम, के हो सबै कुरा बुझ्छ। यसले गर्दाखेरि हाम्रो एउटै भनाइ छ कि जब अटोमोबाइल इन्डस्ट्रीमा हार्स आयो, जब बिक्नु छोड्यो गाडी, गाडी बनिनु छोड्यो, त्यो ठाउँलाई फेरि जगेरा गर्न हेतु केन्द्र सरकारले कडाकडी आदेश दिन्छ, यो उद्योगलाई चाहिँ बचाउनुपर्छ। तर हामी सोध्दैछौँ 8,40,000 जुन त नर्थ बेङ्गाल भएको चिया बगानमा 1200 मान्छे खानु नपाएर मऱ्यो, 1200। यो मैले तपाईँले किटान गर्दा हुन्छ। यो कुरा तपाईँले विश्व भारतीको रिसर्च स्कलरले लेखेको कुरा हेर्दा हुन्छ। तपाईँले विश्व भारती गएर अहिले पनि अनलाइन तपाईँ विश्व भारतीको उसमा गएर सोध्नुहोस्, 1200 जना मरेको चिया बगानमा मान्छे मरेको घटना उल्लेखित भएको छ र 1200 मान्छे खानु नपाएर चिया बगान मर्दैछ। 8,40,000 मान्छेको जीवन र मरण कुरा आउँदैछ। यो विषयवस्तुमा केन्द्र सरकारले कदम नचाल्नु यो चाहिँ दुःख कुरा हो भन्ने कुरा मात्रै हो हाम्रो चाहिँ। कसले जित्यो, कसले हार्यो, को एमपी भयो, को सिएमपी भयो, त्यो हामीलाई मतलब छैन। मतलब छ भनेदेखिलाई जब चाहिँ तपाईँले अटोमोबाइल इन्डस्ट्रीको लागि तपाईँ यो काम गर्नु सक्नुहुन्छ भनेदेखिलाई किन चाहिँ तपाईँले चिया उद्योगलाई काम गर्नु सक्नु हुँदैन? यो 12 अक्टोबरको कुरा मात्रै हो। 12 अक्टोबरको पेपरमा भन्दैछ मन्दी दूर गर्नेको फिनान्सियल हेल्प गर्ने कुराको यहाँ इङ्गित भएको छ। अब कुरा त त्यो पो गर्नु पर्यो त अन्त। हाम्रो नेताहरूले त यहाँनिर त हाम्रो चिया बगान यसरी जाँदैछ, जोसुकै होस्, जसको युनियन त्यहाँ होस् होस् केही परवाह छैन, तर चिया बगानको हालत यस्तो छ। तपाईँले जब 12 तारिक 11 तारिक मिटिङ गरेर 11 तारिक अक्टोबर मिटिङ गरेर तपाईँले भन्नुहुँदैछ जहाँ चाहिँ घाटामा चलेको इन्डस्ट्रीहरू छ त्यसलाई चाहिँ छानी छानी हामी हेल्प गर्छौँ भनेर त पेपरमा आयो नि त। अब एमपी र एमएलएले त यो कुरा गर्नु पऱ्यो नि त हौ। यो कुरा गर न पहिला, सोध त गोजा मोमोले के भने कि कुन कङ्ग्रेसले के भने कि तृणमूलले के, त्यो त ठुलो कुरा होइन। ठुलो कुरा हो भनेदेखिलाई यो ठुलो कुरा हो, सोध्नुपर्छ तपाईँले। एमपीको हात छ, सिधै सोध्नुपर्छ, चाहे त्यो राज्यसभाको एमपी किन नहोस्, चाहे पार्लियामेन्टको एमपी किन नहोस्, तपाईँहरूले यो कुरा सोधेर कुरा निकाले निर्क्योल गरेको भएदेखिलाई सायद हामी मान्थ्यौँ, तर यो कुरा भएन भनेर हाम्रो मन दुखायो नि, अरू केही पनि होइन। त्यसमा भएको कर्मचारीलाई छटाई गर्ने आदेश जेनरल म्यानेजरले पठाएको, यो बारेमा के भन्छ हो तिमीहरूले? यो विषयमा के भन्ने? यो चाहिँ केही नभन्ने, किनभने यहाँ चाहिँ तृणमूलको युनियन छ, हामी के पनि नभन्ने। अरे बडा अचम्म कुरा, मान्छे त हाम्रो हो नि त, कालिम्पोङमा काम गर्ने मान्छे त हाम्रो हो नि त, दार्जिलिङमा काम गर्ने टेलिफोनमा काम गर्ने मान्छे त हाम्रो सन्तान हो नि त, खरसाङमा काम गर्ने हाम्रो हो नि त, सिलगढीमा काम गर्ने त हाम्रो मान्छे हो नि त, मिरिकमा काम गर्ने हाम्रो मान्छे हो नि त, तिनीहरूलाई कामबाट निकाल्दैछ। त्यसको बारेमा खै बोलेको त, खै भनेको त? अरू त अरू केही भन्दिनँ, त्यहाँ काम गर्ने मजदुरले, यहाँ चिठी छ है, हेर्दा हुन्छ, जनवरी 2019 देखि तलब पाएको छैन आजसम्म, काम गर्दैछ। तपाईँले अफिसमा गएर सोध्नुहोस्, कम्प्लेन गर्छ, लाइन हेर्छ, सबै हेर्दैछ, तर आजसम्म तलबै पाएको छैन। खै त बोलेको अन्त? खालि यही कारण त्यो युनियन चाहिँ तृणमूलको हो, त्यसले गर्दा चाहिँ नविरोध गरेको, नबोलेको। मन्त्री त बीजेपीको छ त अन्त, तिम्रो नेता त यहाँबाट जितेको छ त, रेकर्डभरले जितेको छ त, एकपल्ट सोध न त किन 9-9 महिनासम्म 10-10 महिनासम्म यिनीहरूले तलब पाएन, यिनीहरूले के खान्छ, यिनीहरूको हालत खराब भयो भने त भन त सही, देखाउ त एउटा चिठी, तिम्रो एमपी लेखेको चिठी देखाउ त यहाँ पब्लिकलाई, कहिले लेखेको छ चिठी भनेर। तर आरोप लाउनु एउटा कुरा हो, तर सही कुरा गर्नु अर्को कुरा हो। यसैले गर्दा म तपाईँलाई भन्छु, जे होस् तपाईँ र हामी सबै मिलेर केन्द्र सरकारलाई यो भन्नुपर्छ, चिया बगान हाम्रो ठुलो मेरुदण्ड हो, पहाडको मेरुदण्ड हो, डुवर्सको मेरुदण्ड हो, तराई डुवर्समा यो मेरुदण्ड हो चिया बगान। र यो चिया बगानलाई बचाउनुको निम्ति केन्द्र सरकारले नयाँ एउटा राम्रो नीति तयार गर्नुपर्छ, यसलाई बचाउनुको निम्ति अघि आउनुपर्छ भन्ने। जसरी तपाईँ के अरे उसको लागि आउनु हुँदैछ, अटोमोबाइल इन्डस्ट्रीलाई बचाउनु अघि आउनु हुँदैछ, त्यस्तै प्रकारले चिया इन्डस्ट्रीलाई पनि बचाउनु अघि आउनुहोस्। किनभनेदेखिलाई भारतमा अटोमोबाइल इन्डस्ट्री 1952 सालमा मात्र सुरु भएको, तर चिया उद्योग त 150 वर्ष भइसक्यो। यसको माटोसँग भएको इन्डस्ट्री हो नि त, यो माटोसँगले नै इन्डस्ट्री तयारी गरेको। त्यसले गर्दाखेरि यो उद्योगलाई बचाउनुको हेतु कसैले कसैलाई आरोप नलाउँ, कसैले कसैलाई के नराम्रो नभनौँ, तर कसरी चाहिँ यो उद्योग बाँच्छ र यहाँ काम मजदुरहरूको हित कसरी हुन्छ, यो मजदुरले एक सरो खानु कसरी पाउँछ, त्यो हाम्रो लागि चिन्ता। यसैले गर्दा म फेरि आह्वान गर्छु, ती नेताहरूले जानेर होस् नजानेर होस्, एटलिस्ट पढ न हौ, पढ, पेपर त पढ, हिमालय दर्पण पढ, प्रजाशक्ति पढ, अरू त पढ्ला नपढ्ला जान्ने त्यति त पढ, अन्त बुझ्छौ के भएको छ। होइन भने अनाप सनाप बोलेर, अब म भने त एकजनाले त कम्ती जान्ने भएर भन्दै थियो मिनिमम वेजको लागि चाहिँ हामी गर्दैछौँ यो पालि चाहिँ, अरे लाटा जस्तो कुरा अर्को कसले हेऱ्यो भने के भन्छ, कस्तो कस्तो मूर्ख ना तिम्रो नेता छौ भन्छ। दया गरी साथी हो, भाइ हो, दया गरी पढ्नुहोस्, सत्य कुरालाई भन्नुहोस् र सत्य कुरा उजागर गर्नुहोस्। होइन भनेदेखिलाई तपाईँले तपाईँको हितको लागि कुरा गर्दाखेरि जनतालाई दुःख परेको हुनु हुँदैन भन्ने कुरा सिपिएम पार्टी आह्वान गर्छ।